परराष्ट्र मामलामा कुटनीतिमा राष्ट्रिय सहमतिको आवश्यकता छ भन्यौँ र त्योसँग जोडेर हेर्दाखेरि म एउटा कुटनीतिक आचारसंहिताको पालनामा जोड दिन चाहन्छु। यो कुरामा धेरै पटक हामीले ध्यान दियो। हाम्रो के छ भने विदेशीहरुसँग भेट्दा आफ्नो सरकारको परराष्ट्र मन्त्रालयको ब्रिफिङ पनि नलिने, हामीले के कुरा गर्नुपर्छ, के कुरा गर्न उहाँहरूले के कुरा गर्ने सम्भावना छ, त्यसलाई हाम्रो नेपालको हितमा कसरी जवाब दिन्छ भन्ने बारेमा सबै उच्चस्तरीय भेटघाटहरूमा चाहे राजनीतिक पार्टीको नेताहरू होस्, चाहे सरकारका विभिन्न निकायका प्रमुख र जिम्मेवार व्यक्तिहरूले होस्, विदेशी कुटनीतिक नियोगका मान्छेहरू वा राजनीतिक व्यक्तिहरूसँग भेट्दाखेरि परराष्ट्र मन्त्रालयको जानकारीमा, परराष्ट्र मन्त्रालयको ब्रिफिङमा र हाम्रो परराष्ट्र मन्त्रालयको कर्मचारीको उपस्थितिमा भेटघाट गर्नुपर्ने आवश्यकता छ र आफ्नो पार्टीहरूमा पनि त्यस प्रकारको विभागले, परराष्ट्र विभाग, अन्तर्राष्ट्रिय विभागहरू छ, त्यहाँ भएका भेटघाटहरूको आँकडा राख्ने, अभिलेख राख्ने र त्यो चाहिँ परराष्ट्र मन्त्रालयलाई उपलब्ध गराउनुपर्ने आवश्यकता छ। यो मामलामा हामी कमजोर रहेको देखिएको छ। त्यसकारणले यो बारेमा हामी सबैले, सबै राजनीतिक पार्टीहरूले, सबै हाम्रा चाहिँ सरकारी वरिष्ठ कर्मचारीहरूले र हाम्रा मान्य सदस्यहरू सबैले पनि यस बारेमा विशेष ध्यान दिनुपर्ने आवश्यकता छ। हामीले एउटा पत्र लेखिसकेका छौँ अहिले सबै मन्त्रालयहरूलाई र सबै राजनीतिक पार्टीहरूलाई कुटनीतिक आचारसंहिता 2068 को तपाईहरूले पालना गरिदिन पर्यो भनेर। अब हाम्रो चाहिँ कुटनीतिक आचारसंहिता पालना गरेमा कमजोरी छ, हामीले त्यसलाई अलि बढी अनुगमन गर्ने सोच बनाएका छौँ, हैन। अब कसले कससँग भेटे पनि थाहा नहुने, के कुरा गरे पनि थाहा नहुने, नेपालको राष्ट्रिय नीति के हुने ब्रिफिङ पनि नलिने, समस्या कहाँ छ, सम्भावना कहाँ छ त्यो पनि नबुझ्ने, जो प्रवृत्ति देखा परेछ त्यसलाई नियन्त्रण गर्नु पर्यो भनेर हामीले यो कुटनीतिक आचारसंहिताको कडाइपूर्वक अनुगमन गर्ने नीति लिएका छौँ। त्यसको निम्ति हामीले अनुरोध पत्र र सरकारको निकायमा त निर्देशनै भइहाल्यो, राजनीतिक पार्टीहरूलाई पनि अनुरोध पत्र पठाइसकेका छौँ। अहिले चर्चामा आइरहेको रुसको सेनामा नेपालीहरू भएको, कतिपयको जीवन गुमेको, कतिपय घाइते भएको, कतिपय बिचल्ली भएको अवस्थामा रहेको स्थिति छ र त्यसमध्ये पनि रुसी सेनामा लड्दा युक्रेनद्वारा कब्जामा राखिएका स्थितिहरू पनि छन् जो प्रिजनर अफ वारका रूपमा छन्। त्यस्तै अब इजरायल र हमासको बीचको जो झडप भयो, युद्ध भयो, त्यसमा चाहिँ हाम्रो विपिन जोशी हमासद्वारा कब्जामा लिएको छ भन्ने धारणा नै हाम्रो अहिलेसम्मको धारणा हो। त्यसबारेमा पनि हामीले विपिन जोशीको औपचारिक र आधिकारिक स्थितिको बारेमा जानकारी प्राप्त गर्न सकेका छैनौँ र उहाँलाई अहिले रिहा पनि गर्न सकिराखेका स्थितिहरू छैन। तर यसमा चाहिँ हामीले रुसी सेनामा रहेका नेपालीहरूको सन्दर्भमा रुससँग हामी निरन्तर वार्ता गरिराखेका छौँ र हामीले 5वटा बुँदा रुस सरकारसँग राखेका छौँ। पहिलो कुरा त रुसको सेनामा रहेर अहिले क्रियाशील भएका नेपालीहरू कति छन् र उनीहरूको स्थिति के छ त्यो हामीलाई तथ्याङ्क दिनुहोस् भनेको छौँ। दोस्रो, जो मृतक भइसकेको छ, सम्भव भएसम्म त्यो मृतकको परिवारले आफ्नै रीतिरिवाज अनुसार सद्गत गर्न पाइयोस्, सब नेपाल पठाइदिनुहोस् भनेको छौँ। तेस्रो, उनीहरूको क्षतिपूर्ति चाहिँ दिन पर्यो भनेर भनेका छौँ र क्षतिपूर्तिको हकमा चाहिँ क्षतिपूर्ति दिने प्रक्रियामा सहमति जनाएर रुस सरकारले अहिले क्षतिपूर्तिको प्रक्रिया अगाडि बढाएको छ। हामीले त्यसको कागजातहरू पनि अगाडि बढाइसकेका छौँ। चौथो, हामीले चाहिँ जुन रुसी सेनामा भर्ना भएका नेपालीहरू छन् तिनीहरूको कन्ट्र्याक्ट जो रुसी सेनासँग छ त्यो खारेज गर्नु पर्यो र तिनीहरू सबैलाई नेपाल फर्काउनु पर्यो भनेर हामीले माग राखेका छौँ, उनीहरूसँग अनुरोध गरेका छौँ। यद्यपि मान्य सभापतिज्यू, सबैलाई थाहा भएकै हुनुपर्छ कि हाम्रो देशको नीति विदेशी सेनामा नेपाली भर्ना हुन पाउने छैन। खालि दुईटा देश जो परम्परागत हाम्रो सम्झौता छ, सन्धि छ, त्यसको आधारमा युके र भारतसँगको परम्परागत सन्धि सम्झौताको आधारमा भर्ना हुने स्थिति बाहेक अरू कुनै पनि देशको सेनामा नेपालीहरूलाई भर्ना हुने अनुमति छैन। त्यस कुरामा सरकार प्रष्ट नै छ। हामीले लगातार यो कुरा सार्वजनिक रूपमा भन्दै आएका छौँ। तथापि अरू कामले भनेर जाने र त्यहाँ विभिन्न ढङ्गले कतिपय आफ्नै लोभको कारणले, कति दलालहरूले विशेष ढङ्गले प्रलोभन दिएर रुसी सेनामा पनि भर्ना भएको स्थिति देखियो। सरकारको सजगताका बावजुद, सरकारले त्यहाँ त्यसरी भर्ना हुन मिल्दैन भन्ने नीति लिनुका बावजुद चाहिँ केही नेपाली युवाहरू त्यहाँ चाहिँ रुसी सेनामा भर्ना भएको छन् र कतिपयको ज्यान पनि गएको छ, कतिपय घायल भएको छ, कतिपय चाहिँ उक्रेनीहरूले कब्जामा पनि लिएर राखेका छन् युद्धका क्रममा। र पाँचौँ हामीले के भनेका छौँ भने यो जो युक्रेनले युद्धबन्दीको रूपमा राखेका छ उनीहरूलाई फिर्ता गर्न पनि रुसले चाहिँ यो प्रिजनर अफ वार अन्तर्गत चाहिँ प्राथमिकतामा राखेर गर्नु पर्यो भनेर भनेका छौँ यतातिर। र यसो गर्दाखेरि मैले नै परराष्ट्र मन्त्री हुनासाथ भोलिपल्टै रुसको विदेश मन्त्रीसँग टेलिफोन वार्ता गरेर सबै कुराकानी गरेँ मैले। त्यसपछि हाम्रो परराष्ट्र मन्त्रालयले रुसको यहाँको राजदूतलाई बोलाएर निरन्तर छलफल गरिराखेको छ र यी बुँदाहरू प्रस्तुत गरिराखेको छ। मस्को स्थित हाम्रो राजदूतावासले पनि लगातार रुसको विदेश मन्त्रालयमा कुराकानी गरिरहेको छ। पछाडि रुसको विदेश मन्त्रीले मसँग यो चाहिँ हाम्रो रक्षा मन्त्रालयसँग पनि कुरा गर्नु पर्यो भने हुनाले हामीले चाहिँ हाम्रो रुसमा रहेको राजदूतलाई परराष्ट्र मन्त्रालय रुसको विदेश मन्त्रालय मार्फत त्यहाँको रक्षा मन्त्रालयसँग पनि कुरा गर्नु पर्यो र भन्नु पर्यो कि तपाईँहरूको विदेश मन्त्रीले नै तपाईँहरूसँग कुरा गर भनेको छ भनेर कुरा गर्नु पर्यो भनेर निर्देश पनि दिइराखेका छौँ र त्यसबारेमा अहिले त्यो प्रयत्न पनि भइराखेको छ। त्यसको साथसाथै हामीले अरू उपायहरू पनि अपनाइराखेका छौँ। रुससँग प्रत्यक्ष कुरा गर्नका बावजुद अरू उपायहरू पनि हरसम्भव उपायहरू यो पाँचवटै कुराको निम्ति हामीले अपनाइ गरिराखेका छौँ। अहिलेसम्म सैद्धान्तिक रूपमा नेपाली नागरिकहरूलाई रुसी सेनामा भर्ना हुँदा गरेको सम्झौता खारेज गर्न फिर्ता पठाउन सैद्धान्तिक रूपमा सहमति छ भनेर रुस सरकारले हामीलाई भनेको छ, तर मोडालिटी बनिसकेका छैन, त्यस कारण त्यो काम भएको छैन। हामीले कम्पेन्सेसन दिने कुराको हकमा चाहिँ प्रतिबद्ध छौँ भनेर उनीहरूले त्यो प्रक्रिया अगाडि बढाएका छन्। अहिलेसम्मको स्थिति यो हो, तर हाम्रो सम्पूर्ण प्रयत्न त्यसमा छौँ। तर मैले भन्नुपर्ने आफ्नो देशको हित, आफ्नो देशको नागरिकको हितको कोणबाट के भने यो चाहिँ बाहिर धेरै चर्चा गरेर हल हुने होइन, झन् बिग्रिन्छ। यो त युद्धको बेलाको कुरा हो यो। त्यस कारणले यहाँ हाम्रो चाहिँ जे पाए पनि चर्चा गरिदिन पाएपछि अनि अलिक धेरै नै ठुलो कुरा हुन्छ कि भने त्यसले चाहिँ त्यहाँ कमजोर पार्छ, त्यहाँ भएका नेपालीहरू फिर्ता ल्याउने भएर। अहिले सम्बन्धित देशहरूले त्यसमा आपत्ति पनि गरिराखेका छन्, होइन? हामीले बलजफ्ती ल्याएर भन्ने ढङ्गले विभिन्न ढङ्गले कुराकानी हुन्छ यस्तो मामलामा। त्यस कारणले गर्दाखेरि हामी सम्पूर्ण प्रयत्न, कुटनीतिक प्रयत्न गरिराखेका छौँ र आवश्यकता पर्यो भने हामी आफै रुस गएर वार्ता गर्ने सम्मको पनि हामीले प्रस्ताव राखेका छौँ। र अरू उपायहरूको बारेमा मैले तपाईँहरूले कुटनीतिक भाषा बुझिहाल्नुभयो, उपायहरू पनि हामी गरिरहेका छौँ जहाँ रुसलाई त्यसमा सहमति गराउन सकियोस्। जहाँसम्म यो विपिन जोशीको कुरा हो, मैले अघि नै भने विपिन जोशी हमासकै कब्जामा हुनुपर्छ भन्ने धारणा अहिले पनि छ र हामीले त्यसको बारेमा पहल कदमी गरिराखेका छौँ। र अहिलेको यो युद्धमा इजरायल हमास युद्ध वा इजरायल इरान युद्धहरूमा शान्तिको निम्ति पहल गरिरहेका, मध्यस्थता गरेका शक्तिहरूसँग पनि विपिन जोशीको स्थितिको बारेमा स्पष्ट जानकारी दिन र विपिन जोशीलाई रिहा गर्न तपाईँहरूले पनि भूमिका खेलिदिनु पर्यो भनेर ती सम्बन्धित देशहरूसँग पनि हामीले कुराकानी गरिराखेकै छौँ र त्यो प्रयत्न हाम्रो जारी रहेको छ। नेपाल र भारतको सीमा समस्या तपाईँ हामी सबैलाई थाहा छ। विशेषतः दुईटा ठाउँमा सुस्ता र कालापानी सन्दर्भमा हाम्रो सीमा समस्या समाधान भइसकेका छैन। यो औपचारिक वार्ताको टेबलमा छ यो, होइन? र त्यसको निम्ति निश्चित संयन्त्रहरू पनि छन्, तर त्यसले चाहिँ समाधानको बिन्दुमा पुग्ने काम भइसकेको स्थितिहरू छैन। हाम्रो दृष्टिकोण, हाम्रो नेपालको भूभाग औपचारिक रूपले नेपालले नै सार्वभौम सत्ता र भौगोलिक अखण्डता अभ्यास गर्न पाउने गरी आउनुपर्छ भनेर भनिराखेका छौँ। त्यो बारेमा चाहिँ समाधान भएको छैन। तर हाम्रो कुरा फेरि के छ भने हामी अरू कुनै ढङ्गले होइन, कुटनीतिक माध्यमद्वारा टेबलबाट नै यस समस्याको समाधान गर्नुपर्छ भन्नेमा हामी छौँ र यस कारणले त्यसको निम्ति पहल हाम्रो जारी छ। इपिजीको दुइटै सरकारले बनाएको यो समिति हो, एमिनेन्ट पर्सन ग्रुप, तर त्यसमा रिपोर्ट तयार भएको छ। इपिजीले औपचारिक रूपमा भनेको छ, इपिजीमा संलग्न भएका दुवै देशका प्रतिनिधिहरूले। त्यसमा हाम्रो तर्फबाट हामीले चाहिँ कुनै रिपोर्ट बुझ्नुमा समस्या छैन भनेका छौँ। भारतले पनि त्यो रिपोर्ट बुझ्न सहमत भएपछि त्यसपछि मात्रै रिपोर्टको बारेमा के गर्ने भन्ने कुरा हुन्छ। अब हामी चाहन्छौँ यसलाई भारतले पनि सकारात्मक रूपमा लिएर इपिजीको रिपोर्ट बुझ्ने र त्यसपछि दुईटा देशको बिचको त्यो छलफलको एजेन्डा बनोस्। पहिला त इपिजीको रिपोर्ट बुझ्ने नै काम हुनु आवश्यक छ। त्यो बारेमा हामी छलफल आफ्नो ढङ्गले गरिराखेकै छौँ।